सीताको ससुरालाई जगत र सीताले घर छोडेर गए भन्ने पिरले गर्दाखेरि रक्सी खाएर बेहाल भएका थिए नि त, त्यही भएर घिसिङको घरमा आएर सुतेका थिए के रे। सबैजनाले उनी घिसिङको घरमा भएको कुरा थाहा पाएपछि त्यहीँ आएर जब बाको होस आउँछ त्यसपछि मात्रै लिएर जाने भनेर कुरेर बसेका थिए। केही बेरपछि होस आयो, उनी बाहिर निस्किँदाखेरि सबैजनालाई त्यहाँ देख्छन्। अनि के कस्तो छ भनेर सोधिसकेपछि हेड सरले भयो अब तपाईँले धेरै तनाव लिनु पर्दैन सोमबहादुरजी, सीता र जगत अब घरमै आएर बस्ने भए भनिदिइसकेपछि सीताले हो बा अब हामी कतै पनि जाँदैनौँ, तपाईँहरूसँगै बस्छौँ भनेपछि त आमाले यो सबै समस्याको जड म नै हो भनेर आफूले आफूलाई दोष दिएकी थिइन्। तर जगतले भने जे नहुनु थियो त्यो भइहाल्यो नि त, अब भयो सकियो, यसरी दोष नदिनु भन्न थाल्छन्। अनि सृष्टिले जतिसुकै बलियो सम्बन्ध भए तापनि सानो शङ्का र झगडाले गर्दाखेरि कति ठुल्ठुलो कस्तो बलियो सम्बन्धहरू पनि तोडिँदो रहेछ भनेर अब सबै शङ्काकै कारणले गर्दा भएको हो भनेर अनि अब आफ्नो गल्ती पनि स्वीकार्छिन् के। अब यसरी सबैजनाले आफ्नो आफ्नो गल्ती स्वीकारे, अब त्यो सबै गल्तीहरूलाई सुधारौँ, मिलेर बसौँ भन्ने सबैको मनमा आयो। अनि त्यसपछि हेड सरले पनि ल अबदेखि तपाईँहरूले कहिले पनि यस्तो नगर्नुहोस् है, सानो शङ्का र सानो झगडाले गर्दाखेरि तपाईँहरूको परिवार धन्न तहस नहस भएको थियो भनिवरी सम्झाउँछन्। अनि त्यसपछि त सीताको ससुराले घिसिङलाई हामीले तँलाई कहिले पनि राम्रो गरेनौँ, जहिले पनि झैझगडा गरिराख्यौँ, तैपनि तैँले हामीलाई कति धेरै गुण लगाइस्, तेरो यो गुण हामीले कहिल्यै तिर्न सक्दैनौँ भन्दै गर्दा छिमेकमा बसेपछि यस्तो त भइहाल्छ नि, कहिले मलाई तपाईँ चाहिन्छ कहिले तपाईँलाई म चाहिन्छ, त्यस्तै हो, त्यो कुरालाई लिनु पर्दैन भन्छन्। साँच्चै नै घिसिङले धेरै पटक सहयोग गरिसकेका छन् नि त। अनि अझ सृष्टिले गरिमाले भनेको कुरा मानेर हामीले सीतामाथि शङ्का गर्दा यो सबै भएको हो भनेर हामी झगडा गरेका थियौँ, हामीलाई माफ गरिदिनु है गरिमा दिदी भनेर माफी माग्दाखेरि गरिमाले मैले नि भुताले अब हिसाब किताब बराबर भयो भन्न थाल्छिन्। यसरी अब सीताको परिवार चाहिँ मिलेर घरतिर जान्छन्। घर गइसकेपछि पनि बाले चाहिँ बैठक कोठामा गएर बसाउन भनेर त्यहाँ गएर कुरा गर्न थाल्छन्। मेरो कारणले गर्दा तिमीहरू सबैजनालाई चिन्ता भयो, मलाई माफ गरिदिया हो भन्दै गर्दा सीताले हामीले तपाईँलाई एकदमै धेरै माया गर्छौँ बा, त्यही भएर नै तपाईँको हामीलाई चिन्ता लागेको हो, यसमा तपाईँको केही पनि दोष छैन, जे नहुनु थियो त्यो भइहाल्यो, अबदेखि त्यस्तो कहिल्यै पनि हुँदैन भनेपछि आमाले फेरि यो सबै मैले गर्दा भएको हो भनेर आफूले आफूलाई नै दोष दिइराखेछन् के। मैले सीताको कमी कमजोरी के छ भनेर औँल्याउन नथालेको भए आज यो सबै हुन्थेन, मैले किन सीतालाई विश्वास गर्न सकिनँ यता त्यता भनेर अब अनि यस्ता कुरा गरिरहँदा तै त होस् नि झगडाको मुख्य बिउ भनेर बाले भनेका थिए। हो हो म नै हो झगडाको बिउ, तर अब भने त्यो झगडाको बिउ कतैबाट हावाले उडाएर लिएर आयो भने नि मैले अचार पिसेर खाइदिन्छु, मेरो परिवारमा फाटो आउन दिँदिनँ भन्छन्। अनि सृष्टिले पनि भाउजूसँग माफी माग्छिन्, अब त म मेरो भाउजूलाई कहिल्यै पनि शङ्का गर्दिनँ यता त्यता भन्दै थिइन्। तर जगतले भने हामीले कति मेहनत गरेर सम्मानको त्यो पुरानो घर बस्न लायक बनाएका थियौँ, हेड सरसँग भाँडाकुँडाहरू मागेर लिएर गएका थियौँ, ओढ्ने ओछ्याउनेहरू पनि ल्याएका थियौँ, यता त्यता के अलि दिन हामी त्यतै गएर बस्ने हो र भनेर भनिदिँदाखेरि आमाले होइन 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 पर्दैन, कोही कतै जाने होइन, बरु त्यो तिमीहरूले लिएर आएको भाँडाकुँडाहरू पुऱ्याउनु पर्ने रहेछ भने नि सृष्टि र म गएर पुऱ्याएर आउँछौँ, घरै लिएर आउनु परेछ भने नि हामी नै बोकेर लिएर आउँछौँ, अब कतै नजाऊ है भनेर आमाले भन्छन्। अनि त्यसपछि सृष्टिले अब त म मेरो भाउजूलाई कतै पनि जान दिँदिनँ भनेर सीतालाई अँगालो हाल्न थाल्छिन्। हुन त सीता र सृष्टि एकदमै नजिकका साथी जस्ता थिए, एकअर्काको हरेक दुःख सुखमा साथ दिएका थिए, एकअर्कालाई बुझेका थिए। तर अहिले चाहिँ सृष्टिको मनमा सीताप्रति शङ्का उब्जिनाले नै यो सबै भएको हो कि, नत्र त आमाले मात्रै खेदो गरेकी थिइन् बा र सृष्टिले त सीताकै सपोर्ट गर्थे नि त। तर अहिले चाहिँ सृष्टि पनि भड्किनाले अलिकति कुरो बिग्रिएको हो। तर जे होस् अब चाहिँ सबैजना मिलेर बस्छन् होला के। सबैजना मिलेर बस्ने त भने, तर अझै पनि सृष्टिको मनमा भने मेरो कारणले गर्दा भाउजूको चित्त दुखेको छ भन्ने लागेर फेरि पनि सीतासँग माफी मागेकी थिइन्। तर सीताले भने मैले त ती सबै कुराहरू बिर्सिसकेँ, मैले त तपाईँलाई माफ गरिदिइसकेँ भन्छन्। अनि तपाईँ कति महान हुनुहुन्छ है भनेर सृष्टिले भन्दाखेरि तपाईँले ममा के देख्नुहुन्छ मलाई थाहा छैन, मैले त आफ्नो कर्तव्य र धर्म निभाउनु मात्रै खोजेकी हुँ, मेरो कारणले गर्दा कसैलाई पनि दुःख नपरोस्, कसैको पनि मन नदुखोस् भन्ने चाहन्छु र कसैका कारणले मेरो मन दुखेछ भने पनि मैले सजिलै माफ गर्न सकौँ भन्ने मात्रै लाग्छ मलाई भन्दै गर्दा त्यही भएर त भन्दैछु नि, तपाईँ एकदमै महान हुनुहुन्छ, म पनि तपाईँको एक छेउ बन्छु भनेर सोध्छु, तर त्यही एक छेउ पनि बन्न सक्दिनँ कि कहिलेकाहीँ त मलाई आफूले आफूलाई नै चुडेल हो कि जस्तो लाग्छ, सबै कुरा मैले बिगार्छु भन्न थाल्छिन्। अनि त्यसपछि सीताले जे पाए त्यही नभन्नु है, तपाईँमा केटाकेटीपन त छ, तर त्यो केटाकेटीपनले पनि तपाईँलाई सबैकी प्यारी बनाउँछ के भन्दै सृष्टिलाई अँगालो हालेकी थिइन्। अनि त्यसपछि त सृष्टिले ढिलो होस् या चाँडो तपाईँको छाया जो व्यक्तिमा पर्छ नि त्यो व्यक्ति असल भएरै छाड्छ भन्छिन्। हुन पनि अब जगत त्यस्तो मान्छेलाई सीताले कस्तो बनाइसकिन् नि त। अनि अब अहिले पनि यिनीहरूको परिवार लथालिङ्गै हुन लागेको थियो, अब सीताकै कारणले गर्दाखेरि एक भइसकेका छन्। जे होस् अब चाहिँ खुसी आउँछ कि यो परिवारमा भनेको। यता फेरि बा त भित्र कोठामा बसेका थिए, उनलाई त एकदमै गाह्रो भयो जस्तो, एकदमै छटपटाए जस्तो गर्छन् कि के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ हुँदा हुँदै त्यहाँ अम्खरामा राखेको पानी खान्छन्। त्यो पानी खाइसकेपछि पनि उनी त एकदम चिडचिड हुन्छन् के, उनलाई त केही कुराको तलतल लागे जस्तो हुन्छ। अनि लुसुक्क लाएर बाहिर निस्किएका थिए, जगत बाहिर दाउरा चिर्दै रहेछन्। त्यही पनि नदेखे चाहिँ गरेर जान लाग्दा जगतले कहाँ जान लाग्नु भएको भनेर सोध्छन्। अनि म हावा खाएर आउँछु भन्छन् बाले। अनि जगतले चाहिँ आमाले खाजा खाने बेला भयो भन्नुभएको छ के भन्दै गर्दा म एकैछिनमा आइहाल्छु नि हावा खाएर भनेर गएका थिए। बा के को हावा खान हुन्थ्यो नि, उनी त रक्सी किन्न पो गएका रहेछन्। एउटा यत्रो बोतल रक्सी 600 रुपियाँ तिरेर कागजमा बेरेर गोजीमा हालेर लिएर आउँछन्। अनि त्यसपछि त यता सृष्टि र सीता पनि बाहिर निस्केर आमालाई खाजा के खाने भनेर कुरा गर्दै थिए। त्यही बेलामा बा पनि आउँछन्। अनि आमाले चाहिँ कहाँ गएर आउनु भएको भनेर सोद्धा उनी एकदमै डराए जस्तो गर्छन् के, यत्तिकै यता डुलेर आएको भन्छन्। अनि आज गुन्द्रुक र चिउरा खाजा खाने है भन्दै गर्दा मलाई खान मन छैन भनेर उनी भित्र जान्छन्। अनि बाको अलि फेरिएको व्यवहार देखेर सबैजना छक्क त परेका थिए, तर कसैले पनि यस्तो होला भनेर सोच्न सकिरहेकै थिएनन् के अरे। अनि सृष्टिले चाहिँ अहिले खान्न भन्नुभएको छ, बनाएर दिएपछि खाइहाल्नुहुन्छ नि भनेर लाउँछिन्। अनि त्यसपछि बा उता कोठातिर जान्छन्, उनीहरू खाजा बनाउन भनेर किचनतिर जान्छन्। अनि जगत चाहिँ आफ्नो काम गर्दै थिए के अरे। भित्र आइसकेपछि बाले त त्यो गोजीबाट रक्सीको बोतल निकालेर के गरौँ, खाउँ नखाउँ खाउँ नखाउँ भनेर सोच्न पो थाल्छन् के। उनी त एकदमै हेर्न थाल्छन्। अब उनलाई त्यो रक्सीको तलतल लागेर नै यो सबै भएको रहेछ के। अनि अब के गर्ने कसो गर्ने, उनी चाहिँ घरिघरि डराउँदै ढोकातिर पनि हेरेका छन्। फेरि खाइहाल्न मन पनि लागेको छ, खाउँ भने घरकाले थाहा पाउँछन् कि भन्ने त्यो डर पनि छ। अनि अलिकति त खान्छु भन्छन्, फेरि होइन भो जिब्रो लटपटिएको त थाहा पाइहाल्छन् नि, फेरि म लरबराउन थालेँ भने पनि भन्छन्। के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ हुन थाल्छन् के। उता फेरि सीताले गुन्द्रुक साँधी भ्याएकी हुन्छन्। अनि ए कति मिठो भयो भन्दै सृष्टि र आमाले चाखिसकेका थिए। अनि जगत पनि भोक लाग्यो भन्दै जान्छन्। उनी खाजा खान लाग्दा सृष्टिले चाहिँ बालाई लगिदिन्छु भनेर लिएर आएर दिएकी थिइन्। तिमीहरूले खायौ भनेर बाले सोध्छन्, खाएको छैन, हामी पनि खान लागेको भन्दै गर्दा मलाई अलिक सन्चो नलाग्ला जस्तो भयो, आमालाई एकचोटि पठाइदिए त भनिसकेपछि सृष्टिभित्र गएर भन्छन्। अनि आमा के भएछ त यी बुढालाई भन्दै आएकी थिइन्। अनि सीताले के भएको र बालाई भनेर सोद्धा खोइ अब 2-3 दिन रक्सी खाएर हिँड्नु भएको थियो कि त्यही रक्सीले गालेको होला नि भन्दै उनीहरू चाहिँ खाजा खान थाल्छन्। अनि यता आमा आइसकेपछि चाहिँ के भयो भन्नुभएको हो र तपाईँले किन सन्चो नलाग्ला जस्तो भन्नुभएको भनेर सोध्दै गर्दाखेरि मलाई एकदमै जिउ गलेको छ, एकदमै थकाइ लागे जस्तो भएको छ, म आनन्दले सुत्न चाहन्छु, म पाहुना कोठामा गएर सुत्छु है भन्छन्। अनि त्यसपछि सीताकी सासूले चाहिँ पर्दैन यहीँ सुत्नु, के अरे अहिले खाजासाजा खाएर सुत्नु, अनि भात खाने बेलामा उठाउँला भन्दै गर्दा त होइन भात खाने बेलामा पनि उठाउनु पर्दैन, म आनन्दले सुत्न चाहन्छु, बरु म पाहुना कोठामै गएर सुत्छु भन्दै गर्दा पर्दैन पर्दैन पाहुना कोठामा म गएर सुतौँला, तपाईँलाई खाना खान पनि नउठाउने भनेपछि हुन्छ ल भोलि बिहान उठ्नु होला एकैचोटि भनेर तपाईँ खाजा खाएर ढुक्क भएर सुत्नु, हामी कोही पनि आउँदैनौँ तपाईँलाई डिस्टर्ब गर्न भनेर सीताकी सासू जान नपाउँदै त हो सीताको ससुराले त त्यो एक बोतल रक्सी स्वाट्टै पार्छन्। अब त्यो बुढो मान्छेले त्यस्तो रक्सी खाएपछि त घरै घुमाउने, मान्छे घुम्ने, खाटै घुम्ने पो हुन थाल्छ। त्यस्तो भई भई पनि उनी डङरङ्ग त्यहाँ ढल्छन् के। अब त्यस्तो अवस्थाको मान्छे अब दुई दुई पटकसम्म मुटुमा समस्या देखिएको मान्छेले यत्रो यत्रो रक्सी खाएपछि पनि पचाउन सक्छन् त नि। अनि यस्तो गाह्रो गरेर उनी सुत्छन्। राति पनि उनलाई एकदमै गाह्रो भएको थियो कि उल्टी गर्ने ओर्ने यता त्यता गर्दै थिए, उनले त बिस्तारामै पिसाब फेरेछन्। बिहान उठेपछि त डुङडुङती गनाइराखेको है, यताउति हेर्न थाल्छन्, ओहो अब सबैले थाहा पाउने भयो, मेरो बेइज्जत हुने भयो भनेर आफूले लगाएको टी सर्ट पनि हतपत खोल्छन्। अनि त्यो बिस्तारा सिस्तारा पनि सुकाउनलाई पोको पारेर हिँड्न लागेका थिए। त्यही बेलामा सीताकी सासू कोठामा पसिन्, के भयो के भयो, किन यसरी बिस्तारा लिएर हिँड्नु भएको, अनि फेरि के गनाएको भन्दै गर्दाखेरि हेर्न मैले त बिस्तारामा पिसाब फेरेछु भन्छन्। अनि त्यसपछि त सीताकी सासू त डराउन थाल्छिन्, के भयो तपाईँलाई, साँच्चीकै सन्चो नलागेको हो र केले भेट्यो तपाईँलाई यसरी बिस्तारामा पिसाब फेर्ने, होस चेतै नभइकन भन्दै गर्दा राति त राम्रै सुतेको थिएँ, खै अहिले त के भयो अचानक भन्न थाल्छन्। अनि त्यसपछि त अनि तपाईँलाई त एकचोटि देखाउनु पर्ने भयो, कतै केही हावाले भेट्यो कि भन्दै गर्दा पहिला नुहाउनु पर्यो कि, छोरी बुहारीहरू उठेका छन् कि छैनन्, छोरो उठेको छ कि छैन भनेर सोद्धा छोरो उठेको छैन, बुहारी र छोरी पानी लिन गएका छन् भनेपछि ल ल ल मलाई पानीको व्यवस्था गर्दै म नुहाउँछु, तैँले कपडा धोलिस् भनेर बुढाबुढी ट्याक्टुक कुरा मिलाएर अनि बाहिर निस्किन्छन्। सीताकी सासूले पानी लिएर आउन थाल्छिन्। अनि बा चाहिँ उता गद्दा सद्दा सुकाएर आउँछन् क्यारे। अनि त्यसपछि त अब बा नुहाउने आमाले कपडा धुने गर्दै थिइन्। अनि त्यसपछि सीता र सृष्टि पानी लिएर आउँछन्। अनि पानी राखेर उनीहरू जाने बेलामा यसरी बा आमाले काम गर्दै बा नुहाउँदै आमाले कपडा धुँदै गरेको देखेर होइन बिहान बिहानै किन यसरी कपडा धुन लाग्नु भएछ भन्दै उनीहरू त्यतै जान लागेका थिए। तर यता नआऊ यता नआऊ भनेर उनीहरू दुईजनालाई रोक्न थाल्छन्। अनि के भयो, किन यसरी अहिले कपडा धुन थाल्नु भएको भन्दै गर्दा बालाई रातभरि गर्मी भएर छटपटाएर पसिनाले सबै कपडा भिजेछ कि गनाएको रहेछ पसिनाले, त्यही भएर मैले धोइदिएको, तिमीहरू यता आउनु पर्दैन भन्न थाल्छन्। अनि के भयो राति ज्वरो त आएन भनेर सीताले सोद्धाखेरि होइन होइन ज्वरो त आएको थिएन, तर अहिले म ठिक छु, ल जाऊ जाऊ तिमीहरू आफ्नो काम गराऊ भनेर बाले त त्यहाँ आँडामा जानै दिँदैनन् कि। अनि त्यति भइसकेपछि त सीता र सृष्टिको मनमा अलिअलि शङ्का लाग्छ अनि उनीहरू कोठामा जान्छन्। त्यो कोठामा जाँदाखेरि त कोठा पुरै गनाएको कि होइन के भएछ यो कोठा त यसरी गनाइरहेको छ, पिसाब गनाए जस्तो पो भएको छ त भनेर यताउति हेर्दै गर्दा खाटमा गद्दा देख्दैनन्। अनि हो पक्कै पनि बाले बिस्तारामा पिसाब फेर्नु भयो, त्यही भएर त हामी आँडामा जान लाग्दा पनि नआऊ नआऊ भन्नुभएको, बालाई के भएको छ, कतै बालाई केही समस्या त भएको छैन, बाले हामीसँग लुकाउनु त भएको छैन भन्दै उनीहरू यता र उता हेर्दै गर्दा त खाटामुनि रक्सीको बोतल भेट्टाइहाल्छन् के। अनि त्यसपछि त सृष्टि रिसाएर ए बाले हिजो बेलुका पनि रक्सी खानु भएको रहेछ, त्यही रक्सी पचाउन नसकेर बाले बिस्तारामा पिसाब फेर्नु भएको, अहिले गएर म गाली गर्छु भनेर जान लाग्दा सीताले रोक्छिन्, नानी अहिले गएर यसरी आवेगमा आएर हामीले सबै कुराहरू सबैजनाको अगाडि भन्न हुँदैन, त्यसै त आमाले किचकिच गर्ने बानी छ, झन् आमाले किचकिच गर्नुभयो भने बालाई तनाव हुन्छ, बरु बालाई के कुराको पिरले गर्दा यो सबै भएको हो, किन यस्तो गर्नु भएको, हामीले विस्तारले राम्ररी सम्झाउँ के। अहिले बालाई मायाको खाँचो छ, सरसल्लाहको खाँचो छ, अघि पनि हामी नजिक जाने बेलामा बा कस्तो आत्तिनु भएको थियो नि त, फेरि अहिले गएर तपाईँले रक्सी खानुभयो किन खानुभयो भनेर खोजी नीति गर्दाखेरि बालाई लाज हुनसक्छ भनेर सीताले सम्झाइ बुझाइ गर्न थाल्छिन्। अनि अब सृष्टिलाई पनि सीताको कुरा ठिकै हो जस्तो लागेर उनी चाहिँ सोध्न भनेर जाँदिनन्। यता नुहाइसकेपछि चाहिँ बा आँगनको डिलमा बसेका थिए, आमाले कपडा सुकाउँदै थिइन्। अनि सीता र सृष्टि बाहिर जान्छन्। त्यसपछि त आमाले बालाई त केही हावाले भेटेको छ कि क्या हो, बालाई अलि सन्चो लागेको छैन, एकचोटि धामी कहाँ लगेर देखाउनु पर्छ कि भन्न थाल्छिन्। अनि त्यसपछि बाले चाहिँ म ठिक छु कि केही पनि होइन, राति अलिअलि मलाई गाह्रो भएको थियो, अहिले त सबै ठिक भइसक्यो भनेका थिए। अनि सीता र सृष्टिले चाहिँ अब बालाई नराम्रो नलागोस्, आमालाई नराम्रो नलागोस् भनेर होला नि, आमाले भनिसकेपछि एकचोटि गएर देखाउँदैमा के हुन्छ र, भएछ भने भएछ, भएछ भने झन् ठिकै छ भनेर उनीहरूले चाहिँ जानु धामीकोमा भनेर भनिसकेपछि आमाले उहाँ धामीकोमा लिएर जान्छन्। फुकफाक गर्दाखेरि त पश्चिमा वायुले भेटेको छ भनेर त ल मैले फुकिदिएको छु, अब बिस्तारै ठिक हुन्छ भन्न थाल्छन्। अनि धामी काँडा लिएर गएपछि जगत सीता र सृष्टि बाहिरै रहेछन्। जगतले के भएको रहेछ भन्दै गर्दा पश्चिमी वायुले भेटेछ, धामी दाइले फुकिदिएका छन्, बिस्तारै ठिक हुन्छ भनेका छन् भनिसकेपछि हिजो कहाँ जानुभएको थियो के अरे, भेटेछ नि हावाले भन्दै थिए जगतले। अनि सृष्टि चाहिँ अब कतै पनि लखर लखर डुल्नु पर्दैन, चुप लागेर घरै बस्नु भनेपछि त बा त भित्र जान्छन्। अनि त्यसपछि आमा चाहिँ त्यही छोराछोरीको आडामा बसेर हेर बा त बुढो भइसक्नु भयो, अब त बिस्तारै बाको शुद्धि पनि हराउँदै गइसक्यो, तिमीहरूले बाको एकदमै राम्ररी ख्याल वास्ता गर्नुपर्छ है भन्न थाल्छिन्। पक्कै पनि अब आफ्नो बुढाले त्यसरी बिस्तारामा पिसाब फेरेको कुराले गर्दाखेरि यिनले यो सबै भनेको होलिन्, तर के कारणले गर्दा त्यति सबै भयो भन्ने त उनलाई पनि थाहा छैन। के अब सीता र सृष्टिले सम्झाइ बुझाइ गरेर बाको पनि यो रक्सीको लत छुटाउन सक्छन् होला त? बुढो मान्छेले यसरी रक्सी खाएर बितरिएर नहिँडे हुन्थ्यो, जस्तो सुकै परिस्थिति आए पनि आफ्नो घर परिवार र आफूले आफूलाई सम्हाल्न सक्नुपर्छ भन्ने को कोलाई लाग्छ त? अब त सीता र जगत पनि सधैँका लागि यो घरमा बस्न भनेर आइसके। के अब सीतालाई सासू अनि नन्दले एकदमै धेरै माया दिएर राख्छन् होला त, या फेरि अब एउटा एउटा कुराले गर्दाखेरि फेरि सीताकी सासूले सीतालाई दुःख दिन थाल्ने होलिन् त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ कमेन्टमा भन्न नबिर्सनु होला।